आयोजकहरूले दबाब दिइसक्नु भएको छ, कहिले प्रमुख अतिथि ढिला आउने, कहिले समालोचक ढिला आउने, अनि कार्यक्रम लम्ब्यो भनेर हामीलाई नै गाली गर्ने भनेर मतिर हेरिरहनु भएको। अनि मैले भनेको थिएँ, मेरो त ग्यारेन्टी थिएन टाइममा आउने, अनि मैले तुलसी दाई चाहिँ टाइममा आउनुहुन्छ भनेको थिएँ। अहिले आउन साथ सोधेको दाई टाइममै आउनु भएको छ। त्यसैले हो। अब मैले एक दुईवटा कुरा भनेर योतिर प्रवेश गर्छु। पुस्तक ठुलै विनोद मञ्जन न पऱ्यो होइन। अनि एक हप्ता जति भेट भयो, अनि दाइ तपाईँले त्यत्रो गरेर चाहिँ हामीले त्यसरी जोगाएर पठाएको, उल्टै हाम्रो चाहिँ बदनाम गर्नुभयो भने, ए त्यस्तो समाचार आएको थियो मलाई थाहा छैन बोकेर होइन। अनि उहाँहरूको मेरो चाहिँ दोस्ती बढ्यो। अनि दोस्ती बढेपछि चाहिँ मूलत दालको दैलोमै होला। अनि उहाँले यो एचबिसी रेडियोमा चाहिँ के रेडियोमा चाहिँ मेरो 4 एपिसोडको अन्तर्वार्ता लिनुभयो एकैचोटि निबन्ध केन्द्रित। अनि मैले चाहिँ डिपी भण्डारी निबन्धकार होइन भनेर दिएको थिएँ एउटा एपिसोड। उहाँको र मेरो बाजाबाज परेको थियो, डिपी भण्डारी निबन्धकार होइन, मृगस्थलीमा निबन्धकार हो, निरो बाँसुरी बजाइरहेछ, शीर्षकदेखि नै निबन्ध होइन भनेर मैले चाहिँ ठुलो डिबेट गरेको थिएँ। अनि पिके क्याम्पसमा एउटा कार्यक्रम भएको थियो, दाल दाई सँगसँगै भेट भएपछि यत्रो टाउको यसो गरेर डिपी भण्डारीले नमस्ते सर, म विनोद मञ्जन भने चिनेको छु, तैँ होइनस् मलाई आलोचना गर्ने, ल बधाई छ, एकजना जन्मेछ आलोचना गर्दैन। यसरी चाहिँ मेरो दोस्ती अगाडि बढ्यो। अनि पछि एकचोटि एउटा चाहिँ कार्यपत्र तैँले प्रस्तुत गर्नु पर्यो, त्यो अन्तर्वार्ता दिएपछि मैले एउटा कार्यपत्र प्रस्तुत गर्नु पर्यो, नारीलाई मात्रै रसको माध्यम किन बनाइन्छ साहित्यमा भनेर। अनि उहाँले एउटा वाक्य भन्नुभएको थियो मलाई, तँ जस्तो पढ्ने युवा मैले भेटेको छैन भन्नुभएको थियो। पुगिहाल्यो मलाई त्यति भएपछि होइन, मान्छेलाई प्रशंसा भएपछि के चाहिन्छ। अनि मैले एउटा कार्यपत्र प्रस्तुत गरेको थिएँ पिकेमा। त्यो कार्यपत्रको सवाल जवाब हुँदा एकजना ठुलो कम्युनिस्टले पार्टी नै छोडेर हिँड्यो। अनि यसरी चाहिँ यो अनौपचारिक रूपमा हाम्रो भेटघाट हुने, कुराकानी हुने, अनि धेरै कुरा मिले पनि र अगाडि बढियो। अब यो मलाई उहाँहरूले जिम्मा दिनुभएको छ यहाँ पढ्नको लागि, पढेर भनेर यो दुईवटा किताब दिनुभएको थियो। यो मैले चाहिँ सबै पढेको छु, यो प्रकाशकीय र सम्पादकीय बाहेक र अनि यो पछाडि लेखेको बाहेक अरूका कुरा पढ्दिनँ म, मेरै कुरा भन्ने भएको मलाई मप्रति विश्वास छ र म अलिक शङ्का शङ्का मान्छे पनि हो होइन। अनि मलाई के लाग्छ भने मलाई यदि कसैले मन पराउनु भयो भने हृदयमा राख्नुहुन्छ, घृणा गर्नुभयो भने म दिमागमा बस्छु, किनभने त्यो शङ्का छ, मलाई गाली गर्यो भने चाहिँ कहिले दिमागबाट हट्दैन, त्यो मेरो लक्ष्य नै हो होइन। त्यसैले यसको चाहिँ मैले थोरै पढेको छु, थोरै भन्छु। अनि मैले लेखेको कुरा पढ्यो भने छिटो हुन्छ भनेर मैले लेखेको कुरा पढ्छु पहिला, यो निबन्ध पढेपछि, भेटेको कुरा पढेपछि अनि अलिकति केही कुरा भन्नेछु। यो भित्र जदौका 34 निबन्ध लेखिएको शीर्षकमा त्यो बेला छ। यसको सञ्चारकर्मी मध्ये म जनभाषा र कविता, कथित राजकीय भाषाको चर्चा, जनजिब्रो र दास भाषाको उल्लेख, नेपाली भाषाको पक्षपोषण, संस्कृति, अङ्ग्रेजी, हिन्दी भाषा मोह भएका प्रति उचित काटिएको छ। यो दास भाषाको दृष्टान्त पृष्ठ 16 को अन्तिम अनुच्छेदमा छ। अभिप्राय विपरीतको स्खलन भएका सन्दर्भ, वर्गीय भाषामा स्वर्गीय सीमा रहेछ। ताना शर्मादेखि रमा शर्मासम्म अनुप्रासमय गतिमान अभिव्यक्तिमा मोहनी छ। इतिहासका सन्दर्भहरू पनि निबन्ध फाँटमा लह लह गर्दै भैली खेलेका छन्। स्वार्थी र निस्वार्थीबीच सधैँ सङ्घर्ष हुने कुरालाई आत्मसात गरिएको छ। जदौवाद भनेर बोलीचालीको भाषा र व्यवहारलाई स्थापित गर्न खोजिएको छ। व्यङ्ग्यले भरिएको यथार्थ अभिव्यक्तिको सशक्त निबन्ध हो यो। यहाँ अहिले बिर्सेला अलिकति मैले केही शब्दहरू, यहाँ मैले नयाँ शब्दहरू जाने। ऐभात भन्ने मलाई थाहा थिएन। यो सधवा महिलाहरूलाई प्रयोग गरिँदो रहेछ, स्त्रीको पति भएको अवस्था भन्ने, विधवाको विपरीत लिङ्गी पनि रहेछ। अनि दौडी दत्त भनेर यहाँ हुलाकीलाई भनिएको छ, कृशकाय भनेर दुब्लो शरीरलाई भनिएको छ। यस्तो मैले केही शब्दहरू जाने यहाँ। मैले जस्तो मारुनी कसले नाचेको छ, सुकन्याको दाहालको दैलो प्रवेशका सन्दर्भमा निर्मल लामा पारिजातको प्रसङ्ग उल्लेख गरिएको छ। आफ्नो परिसँगै परिवारको घरभित्र गाउँको परिवेशको बिम्बात्मक प्रस्तुति बाल्यकालको सम्झनासँगै गीतका चुट्कीहरूले स्वादिलो बनाएको निबन्ध छ। राजतन्त्र र जाति विनाश, राजतन्त्रका अर्घेलेहरूको भण्डाफोर गरिएको छ। महेन्द्र संस्कृतिका रूपमा नागरिक मार्ने दिवान सिंह राई, योगेन्द्र शेरचनको मृत्युको प्रसङ्ग छ। आफूले रोजेकी केटी नपाए परिवारै मार्ने, सङ्घ सङ्गठन खोल्नै नदिने, यो प्रसङ्ग उल्लेख छ भने पद्मसुन्दर लावतीको सेता मगुराली, गोरेबहादुर खपाङ्गीको जनमुक्ति पार्टीले चाहिँ जे गरे पनि हुने, बीपी एउटा गाई, एक आँगन घर, एक गाउँ, एक विद्यालयको सङ्कल्पलाई खतरा देख्ने परिपाटीको चर्चा छ। न्याउरी बास्ता रोएको कवि लोचन भट्टराईले भीमदर्शन रोकाको गीत गाएको सन्दर्भबाट आरम्भ भएर पदम गौतमको साला काठमाडौँ कवितासम्म पुगेको छ यो निबन्ध। दाहालले गोडा ढोकेको एकमात्र पहिलो र अन्तिम कवि भीमदर्शन रोका हुन्। यो सन्दर्भबाट देवकोटाले लेखनाथको राहुल साङ्कृत्यायनले देवकोटाको गोडा ढोकेका सन्दर्भहरू पनि उल्लेख गर्दै सचेत कविका पक्षमा वकालत गरिएको छ। बुई मन्जुलको सो मनोविज्ञानको कवितालाई आधार बनाएर दुई तीनवटी पनि विवाह गर्नेहरूको नालीबेली लगाएर सामन्तवादको चर्चा गरिएको छ। मन्जुल, भूपी, दैवलीराज, फणिन्द्र, लोकेन्द्र बहादुर, चन्द, मिनबहादुर विष्ट, गुरु चेला आदिका दुई विवाहप्रति आक्रोश व्यक्त गरिएको छ। दुई बिहे नगर्नेहरूका प्रति पनि व्यङ्ग्य गरिएको छ। गम्भीर विषयमा बिम्बात्मक प्रस्तुति दिने प्रयास गरे पनि पूर्ण सफलता भन्ने यो निबन्धमा छैन। एरिका युङ जस्तै बहुपति कामिनी भनी पुरुषले थाहा पाउँछन्। यसमा चाहिँ यो एरिका युङ भन्ने चाहिँ पोर्न स्टार भनेर आउँदो रहेछ गुगलमा खोज्दाखेरि, तर यिनी चाहिँ धेरै विवाह गर्ने महिला हुन्। अनि त्यो अर्को नाम पनि हो। त्यसैले धेरै पति राख्यो भने चाहिँ पुरुषहरू, महिलाहरूले धेरै पति राखे पुरुषहरूले जस्तै भने महिलाहरूले राख्यो भने चाहिँ पुरुषको के गति होला भन्ने कुरालाई चाहिँ यसमा व्यङ्ग्य गरिएको छ। र न अङ्क दिएर प्रेम गर्ने गुरुहरूको बारेमा पनि यसमा व्यापक आलोचना गरिएको छ। त्यसपछि आँसुका यी गहहरू गोपाल राई भूपीका कविताका सन्दर्भहरूबाट आरम्भ गरिएको चिकित्सा क्षेत्रको विकासको चर्चामा कलेजो मृगौला प्रत्यारोपणको प्रसङ्ग, कलेजो रोपण नेपालमा सर्वप्रथम गोविन्द सरकारका लागि शान्ता दाहालबाट प्रदान गरिएको शान्ता उपन्यास पनि लेखेका छन् पुरुषोत्तम दाहालले। मृगौला प्रत्यारोपणका प्रसङ्गहरू आफन्तहरूबाट अर्थात् परिवारको सबैले गहभरि आँसु बनाएका संवेदनशील सन्दर्भहरूको गम्भीर अभिव्यक्ति छ। यो निबन्ध पढ्दा नरुने कोही हुँदैन। राण र पुराण, विधवाहरूको अवस्थाको चित्रण, पुराणहरू सबै काम छैनन्, त्यसमा पनि गरुड पुराण त कामै छैन। मृगौला दिने दमाईको सन्दर्भ समेत तथ्याङ्कमा परेको यस निबन्धमा आस्तिक भए पनि ईश्वर नमान्ने तर्क छ भने फेरि नास्तिक पनि भनिएको छ। पितृसत्तामा छोरोको महत्त्व छ, त्यो उखान पनि छ। धर्मपूर्तिको वरिपरि घुम्छ भन्ने रोमन उखानले निबन्ध टुङ्ग्याइएको छ। श्री 3 कोष्टकमा राखेर सर्वधन राई साहित्य संसार कार्यक्रमको झझल्को दिने गरी आरम्भ गरिएको यस निबन्धमा लोकतन्त्र ल्याउनका लागि भएका अभियान, दमन र सफलताको सन्दर्भलाई देखाइएको छ। बुढापाकाले सुनाएका दन्ते कथा जस्ता सन्दर्भ सम्पादन नै नगरी राखिएको प्रस्तुत निबन्धले अर्ग्यानिक स्वाद पस्केको छ। झुसे पट्यासको मेरो कपुरी क ग्रामीण क्षेत्रमा शिक्षाबारे रहेको भुइँको अवस्था चित्रण गरिएको छ। बाँसका पट्यास वा ढ्याङ्ग्रोमा लेख्न पढ्न पाउनु पनि श्रेणी उक्लिनु हो। त्यसपछि सिलोटमा लेख्न पाइने परिवेशको सठिक अभिव्यक्ति छ। 7 वर्षमा अक्षर चिनाउने चलन यज्ञोपवीतसँग जोडिएको छ। पट्यासको झुस भिजेपछि कपाल खौरिएको टाउको खोजेर उसका सर काम गरिदिएर पुरा गरेर निकाल्ने रोचक प्रसङ्ग पनि यो निबन्धमा पाइन्छ। मान्छेले मान्छेलाई गर्ने पूजा, सनातन परम्पराका अनेक पूजाहरूको सन्दर्भलाई मान्छे पूजासँग जोडिएको छ। विभिन्न जात जातिका मान्छे, नेवार तामाङहरूको पूजाका सन्दर्भहरूलाई पनि यहाँ उठाइएको छ। सम्भोगमा गरिने पूजा होस् कि 5 दिनमा गरिने शिशुको छैठी पूजासम्मको रोचक प्रस्तुति मान्छेहरूले गर्ने मान्छेको पूजाको चर्चा गरिएको छ। यो पाँचौँ दिनमा छैठीको पूजा गरिन्थ्यो भन्ने कुराले चाहिँ हामीले जन्मदिन मनाउँदा, अघि यहाँ सन्दर्भ पनि आयो, जन्मदिन मनाउँदा, जन्मोत्सव मनाउँदा चाहिँ त्यो अगाडिको मनाइन्छ। त्यसैले छैठीको कुरा लेख्नलाई पाँचौँमा भन्ने उहाँले त्यहाँ शास्त्रको श्लोक पनि दिएर भनेको छ। र मृत्यु भइसकेपछि चाहिँ टुङ्गेपछि मनाइन्छ। टुराका टुटुर्काहरू हल्लुड त्यो पनि छिनेको र टुरो जीवन एकै हुन् भनेर मार्मिक तुलना गरिएको छ। भूपी ईश्वर बल्लभ नुरेल समेतको दृष्टान्त दिएर प्रश्न पारिएको छ। टुरो जीवन व्यथालाई छोरोको मोह, ज्योतिषीको जथाभावी भविष्यवाणीलाई व्यङ्ग्यात्मक रूपमा प्रकट गरिएको छ। जिन्दगीको जन्तरलाई जदौ, यो अनुप्रासमय शीर्षकहरू यस्ता धेरै छन्, यसलाई विशेष शीर्षक मानिन्छ यसको लागि। यो वृत्त्यनुप्रासमा छ। बीपी मन्त्री भएको सन्दर्भ उनको साहित्यमा नेपालको विकासको खाका रहेको प्रसङ्ग उल्लेख गरिएको छ। बीपीको प्रशस्ति गाइएको छ, कम्युनिस्टहरूप्रति घृणा गरिएको छ र गवारहरू मात्रै कम्युनिस्ट हुन्छन् र थिए भनेर लेखिएको छ। सूर्य विक्रम गेवाली भिक्षु भूपीलाई बीपीले दिएको साहित्यिक मार्गदर्शनबारे चर्चा छ। ट्रटस्कीको कम्युनिस्ट कारबाहीको बीपी समाजवादी र दाहाल देवकोटाको आफ्नो घरको राजा झोपडीको भएपछि भनाइले प्रभावित भएको एक पाखे तर्क गरिएको छ। ऋषिराज बरालले प्रशासकका हैसियतले कागज गराएको सन्दर्भ, ध्रुवचन्द्र गौतम अशेष मल्लको प्राज्ञ बनेको प्रसङ्ग, बीपीको पत्र लेखनबाट आफू पनि प्रभावित भएको अभिव्यक्ति यसमा छ। अलिकति प्रश्न पार्नुपर्ने छ। ट्राटस्कीलाई चाहिँ लेनिनको विरोधी भयो भनेर हङ्गेरीमा घनले हानेर मारियो भन्ने एउटा कथा पाइन्छ भने लेनिनले चाहिँ पछि उत्तराधिकारी ट्राटस्कीलाई बनाउनु पर्ने थियो, स्टालिनलाई बनाउनु गलत भयो भनेर जिउँदो सधैँ एउटा लेखेको आर्टिकल पनि पाइन्छ र ट्राटस्की आलोचनाका आधारमा मरेको भन्ने सन्दर्भ छ। र विश्वेश्वर प्रसाद कोइराला 2012 सालसम्म मार्क्सवादबाटै प्रभावित थिए र उनले लेखेका चिठीहरूमा चाहिँ कमरेड कृष्णप्रसाद भट्टराई, कमरेड गणेशमान भनेर लेखिएको चिठीहरू भेटिन्छ। र मैले आरआरबाट निस्किने विचार पत्रिकामा पनि एउटा त्यो छापेको थिएँ दुईमा। त्यसैले यहाँ कम्युनिस्टहरूको सन्दर्भमा चाहिँ उहाँले अलिकति कुरा गर्नुभएको छ। मैले जानेको दिक्तेल, खोटाङको सदरमुकाम दिक्तेल बनाएपछि त्यहाँ भए गरेका प्रशासनिक कार्यालयहरूमा स्कुल र राजा हुने चलनको व्याख्या 4 जात र 36 वर्णको वर्णमालासँग तुलना गरिएको छ। गोरेबहादुर थपाङ्गीले टीका बहिष्कार गरेको र पछि राजाको हातबाट लगाएको प्रति व्यङ्ग्य गरिएको छ। 80 वर्षे लडाकु अनि यस देशका डाकु गिरिजाप्रसाद कोइरालादेखि शेरबहादुर, मनिषमान, कीर्तिमान, कीर्ति निधि विष्ट, सूर्यबहादुर, लोकेन्द्र बहादुर चन्द, विजय गच्छेदार, वरुण प्रसाद श्रेष्ठ आदिको आलोचना गरिएको छ। बीपीलाई टङ्कप्रसाद मार्फत काठमाडौँमा घर बनाउन दरबारले सहयोग गर्नेदेखि कर्मचारीलाई पनि देश लुटेराका रूपमा चर्चा गरिएको छ। तपाईँका तराईका मुसहर र केही कवि बाहेक सबै देशका डाकु हुन् भनिएको छ। यो बच्ची भन्ने निबन्धमा एउटी बच्चीलाई देखेर अनेक कल्पना गरिएको छ। निबन्ध चित्रलेखा, यस निबन्धमा त्यो बच्चीलाई चित्रलेखाका रूपमा, शैलजाका रूपमा, साहनाका रूपमा, उषा किरण, निशा किरण, सप्फो, ग्राबेला मिस्त्राल, पारिजात भृकुटी, अमृता प्रितम, लता मङ्गेशकर, हेरन केरन, बन्दरानायके, चन्दिरा कुमारतुङ्गा, इन्दिरा गान्धी, फुलनदेवी, Teresa, Anuradha, Aruna Lama, Margaret Thatcher, Yogmaya, Dilmaya Khati, Lucky Devi अनेकका प्रसङ्गहरू छन्। यो केटासँगै बिहे गरेकी थिइन्, तर उनीसँग जीवन बिताउन नसकेर उनले चाहिँ केटीसँग बिहे गरिन्। त्यसपछि यो त अप्राकृतिक रहेछ भनेर केटीसँग पनि उनको बिहे चाहिँ बिग्रियो। त्यसपछि उनले आफू 52 वर्षको हुँदा 26 वर्षको केटासँग प्रेम गरिन्। त्यसपछि उनले बिहे गर्न खोज्दा त्यो त बुढो भयो भनियो र अनि उनले यदि केटी चाहिँ 26 वर्षको, केटो 52 वर्षको भए हामी के भन्थ्यौँ भन्ने तर्क गरेर उनले एउटा सुसाइड नोट लेखेर आत्महत्या गरिन्। संसारभरिका नामर्द पुरुषहरूका लागि म आत्महत्या गर्दैछु भनेर। त्यसैले यो सन्दर्भ यहाँ म यहाँहरूलाई अवगत गराउँछु। खेलाउने चालसम्म सन्दर्भ जोडेर अटल बिहारी र केआर नारायणलाई आदर गरिएको छ यस निबन्धमा। देश नै सर्पदंशमा परेको भूपीको कविताले समाप्त गरिएको छ निबन्ध। माने भन्ज्याङको फलैसा र म रोएको दिन। धरानमा पढ्दै गर्दा 16 वर्षमा पुगेका दाहालका बाको मृत्यु भएको, त्यही क्रममा घर फर्कने क्रममा के खाने के नखाने अनेक कुरा मनमा खेल्छन्। कोरा बस्दा के गर्ने के नगर्ने अनेकौँ तर्कना चल्छन्। बाउ मरेकोले रोएको होइन, आफ्नै पिरले भन्ने वाक्यले दाहाललाई निकै घोचेको छ र यो स्मरण एकदम लामोसँग लेखिएको छ। आमाको शारीरिक बनोटको व्याख्या गर्दै विधवा हुँदाको कल्पना गरिएको छ, त्यसको सम्झना छ। 13औं दिनमा काकीले पोल्टामा घिउ लुकाएर लोग्नेलाई दिँदाको प्रसङ्ग छ भने दक्षिणाको सन्दर्भ पनि रोचक छ। संस्कृति जोगाउने कुरा कि राधाकृष्णन कि कालिदासलाई थाहा छ भनेर निबन्ध समाप्त गरिएको छ। मैले भएको रेडियो नेपाल 37 पटक स्पष्टीकरण दिएको, निकालिएको, पुनर्बहाली भएको, नेपाली भाषा साहित्यका विषयमा विविध मागहरू राखेको चर्चा छ। श्यामदास वैष्णव लगायतले सहयोग गरेको उल्लेख छ। मन पराएका उद्घोषक सहयोगीका पनि चर्चा छन्। देवकोटा पारिजात र बीपी प्रति जदौ अर्पण गरिएको छ। दारे सिकारी र फिस्टाको गुण चेतना धमलाको हाइकुलाई दोहोऱ्याएर राष्ट्रियतासित जोडेर व्याख्या गरिएको छ। ग्रेटर नेपालको कुरा उठाउँदै फिस्टाले गुण बनाएर मेहनत गरेको दृष्टान्त प्रस्तुत छ। हामी अल्छी कमजोर बनेको उल्लेख गरिएको छ। यो रेडियो नेपाल हो। देवकोटाको कवितांशबाट आरम्भ निबन्धमा बीपी नाम लिए बापतबाट स्पष्टीकरणमा परेका दाहालले 37 पटकको स्पष्टीकरण दोहोऱ्याएका छन्। गणेशमानको शवयात्रामा जुनियरलाई प्रत्यक्ष प्रसारणमा पठाएकोमा आफू नपरेकोले आक्रोश परेका छन्। शैलेन्द्रराज शर्मा, जैनेन्द्र जीवन, घननाथ ओझाका बोली व्यवहारले पीडा दिएको कुरा उल्लेख छ। रेडियोको ओह्रालो यात्राप्रति चिन्ता व्यक्त गरिएको छ। जुवारीका हारीहरू दोहोरीका गीतका गेडा हारी हुन् भनेर उल्लेख गरिएको छ। दोहोरी र जुवारीको फरक व्यङ्ग्यका रूपमा आएको छ। मनोवैज्ञानिक विश्लेषण पनि छ। बमबहादुर कार्कीको सहर भित्र्याउने योगदान लोकगीतमा रहेको उल्लेख छ भने दोस्रो बिहेको खेदो भनेको छ। बहिनीले उत्साह र चोटहरू हुलाकी रविवार शब्दको प्रयोग छ त्यहाँ, मैले हुलाकी लेखेर को प्रसङ्ग नभएका दिदीबहिनीहरूको पीडा, पुष्पकमल र बाबुरामले योग्यताको काम नपाएको सन्दर्भ, तिहारका नाममा लसपस गर्नेहरूप्रति व्यङ्ग्य, जुवा र रक्सीको सन्दर्भ, अन्तिममा देवकोटाको भैलो गीत यो निबन्ध टुङ्गिएको छ। टिको र राख्दै गणतन्त्रको महल ढड्याउन ठड्याउने साहित्य सञ्चार र समाजसेवाको माध्यमबाट आफ्ना पदचाप छोड्न सफल व्यक्तित्व हुन्। मानवशास्त्रीय दृष्टिमा जदौका निबन्ध सामाजिक, सांस्कृतिक, लैङ्गिक र वर्गीय संरचनामा केन्द्रित रहेर व्यक्तिको जीवन, परम्परा र विश्वासको सूक्ष्म अध्ययन मानवशास्त्रले गर्छ। दाहाल भुइँ मान्छेका पक्षमा उभिएका व्यक्तित्व हुन्। मान्छेले मान्छेलाई हेप्ने खेद्ने कुरा उनलाई मन पर्दैन। कथित दलित भनिएकाहरूलाई सम्मान गर्न सबैलाई आग्रह गर्छन्। मान्छेको मूल्याङ्कन उसको पद प्रतिष्ठाबाट होइन, चरित्र र व्यवहारबाट गर्नुपर्छ भन्ने मान्यतालाई अघि सार्छन्। वेद, पुराण, उपनिषद जुनसुकै शास्त्र र मतले भने पनि मानव सबै समान छन् भन्ने अभिमतमा दाहाल दृढ देखिन्छन्। अर्थशास्त्रीय दृष्टिमा जदौ वर्गीय अन्तर, श्रम संसाधनको पहुँच, आर्थिक शोषण र महिला श्रमको मूल्याङ्कनका कुरा यसमा आउँछन्। मोटो तवरले भन्नुपर्दा दाहालका निबन्धमा शोषक र शोषितको कुरा उठाइएको छ। श्रमप्रतिको प्रेम र श्रमजीवीप्रति समान भाव हुनुपर्ने दृष्टिकोण दाहालका निबन्धहरूमा छन्। सम्पन्न वर्गको असंवेदनशीलताप्रति तीखो प्रहार छ। घरभित्रको श्रमको पनि मूल्याङ्कनका पक्षमा दाहाल देखिन्छन्। आफैले पनि पतित संसारका नाममा पुर्ख्यौली सम्पत्ति सकिएको सन्दर्भ जोडेर आर्थिक पहुँच सबैमा हुनुपर्ने उद्घोष गरेका छन्। दाहाल शोषितका पक्षधर हुन्। समाजशास्त्री यो दृष्टिकोणमा जदौ। यसले व्यक्ति र समाजबीचको सम्बन्धलाई सामाजिक नियम, मूल्य, संस्था र व्यक्तिको संरचनालाई विश्लेषण गर्छ। दाहाल कुरीतिका विरुद्ध सङ्घर्ष गर्ने तहमा प्रतिबद्ध देखिन्छन्। जातभात, होचो अर्घेलो नमान्ने दाहाल व्यक्ति र समाजलाई नकारात्मक असर पर्ने कुरो शास्त्रले भनेको पनि मान्दैनन्। राजनीतिक शास्त्रीय दृष्टिमा जदौ। यसमा सामाजिक सत्ता, राजनीतिक अन्याय, शक्ति संरचना, लैङ्गिक राजनीति र जनस्तरको प्रतिनिधिको आधार लिइन्छ। यसले सामाजिक व्यवहार, लैङ्गिक सम्बन्ध, वर्गीय संरचनामा गहिरो प्रभाव पार्छ। दाहाल लोकतन्त्रमा विश्वास गर्ने गणतन्त्रवादी निबन्धकार हुन्। राजतन्त्र कालको भोगाईहरूलाई समेत दृष्टान्त बनाएर निबन्ध रचना गरिएका छन्। दाहाल लोक कल्याणकारी कार्यले सबैको हित हुने कुरामा विश्वास पनि गर्छन्। बीपी कोइराला उनका आदर्श नायक हुन्। विधाशास्त्रीय दृष्टिकोणमा जदौ। विधागत शास्त्रीय संरचना, शिल्प, भाषिक प्रयोग दृष्टिकोण, समय संरचना, शैलीगत विशिष्टतामा आधारित भएर मूल्याङ्कन गरिन्छ। रूपात्मक पक्ष, सौन्दर्य बोध र विधागत विशेषता पनि विश्लेषणका आधारहरू हुन्। दाहालका सबै निबन्ध विधाशास्त्रीय दृष्टिले उपयुक्त छैनन्। केही लेखहरूलाई पनि निबन्धका रूपमा लिएको छ। आख्यानात्मक निबन्ध पनि छन् यहाँ, नाटक जस्ता निबन्ध पनि छन् यहाँ, केही टिपोटहरू पनि छन्। भाषाशास्त्रीय दृष्टिमा जदौ। यसले भाषाको प्रयोगलाई केवल व्याकरणिक संरचना नभई सांस्कृतिक, सामाजिक, मनोवैज्ञानिक र प्रयोजनपरक सन्दर्भमा विश्लेषण गर्छ। दाहालमा छर्रा शब्द प्रयोगको मोहले धेरै ठाउँमा अराजक प्रस्तोता र अश्लील अभिव्यक्ति पनि दिने निबन्धकार बनाएको छ। नाङ्गो बाबाको बिगो तला, यसको मतलब यहाँ निबन्ध राख्न हुन्न भन्ने पनि चेत त छ सम्पादकलाई। अनि यहाँ राख्न नहुने निबन्ध किन राखियो? त्यो निबन्ध नराख्नुको पनि छुट्टै चर्चा गरौँला, होइन? त्यो निबन्ध नराख्नुको पनि छुट्टै चर्चा गरौँला। अनि यहाँ कति निबन्ध छन्, जस्तै अघि केही अहिले एकदम आदर्श भनेका व्यक्तिहरूलाई उहाँले त्यो हुन्छ नि गाली गरेको, त्यो अहिले सान्दर्भिक छ कि छैन? राख्ने भए सबै किन नराख्ने? अनि अर्को शब्दहरूमा पनि जस्तै एउटा यहाँ मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर बद्रीविशाल भट्टराईज्यू हुनुहुन्छ, उहाँका अगाडि भाषाको कुरा मैले गरेर सुहाउँदैन। उहाँले मलाई गाला फुट्ने गरी दिन्छु, उद्देश्यमा झ झुन्डिँदैन भनेपछि उद्देश्य लेख्न जानेको मैले डिग्रीको थेसिस लेख्ने बेलामा। हो, प्रश्न छ, म गल्तीलाई नलुकाउने मान्छे हो। यसमा यो सम्पादन गर्नेलाई ट र ठ सँगै आए ठ दुईटा हुँदैन भन्ने कुरो थाहा छैन। यो चाहिँ सबैलाई भनेको, अरू गुरुहरूलाई पनि भनेको। यो सम्पादन गर्नेलाई ट र ठ आएपछि अधिकांश ठाउँमा ट र ठ हुन्छ। अलि लट्ठ लट्ठ लट्ठी ट र ठ हुन्छ। यो एउटा यस्तो यहाँ यो काहीँ पनि मिलेको छैन, काहीँ पनि मिलेको छैन, मतलब आउँदैन त्यो सम्पादन गर्नेलाई। त्यसैले भाषाको ऐ भन्ने हो। अब यहाँ छर्रा शब्द त प्रयोग गर्ने केही शब्द बनाइदिए भए हुन्थ्यो, अश्लील लाग्ने शब्द। छर्रा शब्द जस्तै मेरो घरतिर त वाक्य पछि मुख्य जिम्मेवारको छोटकरी बोल्छन्, मैले बोल्ने बेलामा त बोल्नु भएन। कोहीलाई लिएर गएँ भने मेरा बा अहिले त बिते, उहाँले चाहिँ मेरो बा हो भनेर नमस्ते गऱ्यो भने उहाँले मुख्य जिम्मेवारको छोटकरीमा यो को हो भन्नुभयो। त्यसैले त्यो शब्द त मैले बोल्नु भएन, मेरो बाउले बोल्थ्यो भनेर मैले आज गर्ने बाउले भनेर होइन। त्यसैले यथार्थको पनि कति प्रयोग गर्ने भन्ने छ, त्यो भाषा यो सम्पादन गर्नेले हेरिदिएको भए हुन्थ्यो।